नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। हामी सबैलाई थकान लाग्छ हैन? शरीरले धेरै काम गर्यो अथवा मनले धेरै काम गर्यो भने हामीलाई थकाइ लाग्छ। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने नर्मल थकान र मानसिकको कारणले गर्दाखेरि थाकेको हो कि होइन भनेर कसरी छुट्याउने, आज हामी त्यसका विषयमा 5 बुँदाहरू लिएर आएका छौँ। जस्तै गरेर हामीले आरामपछि या राम्रो निद्रापछि, जस्तै गरेर मलाई थकाइ लाग्यो, मैले घरमा गएर आराम गरेँ र मस्त सुतेँ भने मेरो थकान हट्यो भने चाहिँ त्यो सामान्य हिसाबमा सबै मान्छेलाई हुने थकान हो, त्यो नर्मल थकान हो भनेर बुझ्नुपर्छ है त। त्यस्तै गरेर आराम गरेर या 10 घन्टा सुतेर पनि मेरो शरीर थाकी नै रहेछ, आलस्य नै भइरहेछ भने चाहिँ के बुझ्नुपर्छ भने यो थकान सामान्य थकान होइन है त। यो चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्छ। यो मानसिक थकान हुने सम्भावना प्रशस्त छ, नम्बर 1। नम्बर 2 चाहिँ जहिले पनि नर्मल थकानमा शारीरिक कसरत गरेपछि अथवा चाहिँ दिनभरि ब्रेनले धेरै काम गरिसकेपछि शरीरलाई या मनलाई थकाइ लाग्न सक्छ, त्यो नर्मल थकान हुनसक्छ। तर तपाईँको मोटिभेसन नै कम भएर, इच्छाहरू कम भएर लागेको थकान छ भने चाहिँ त्यो मानसिक थकान हो है। त्यस्तै गरेर नम्बर 3 मा चाहिँ थकाइ लाग्दाखेरि चाहिँ शरीरलाई मेरो शरीर थाक्यो भनेर थाहा हुन्छ है नर्मल थकानमा। तर मानसिक थकानले चाहिँ के भन्छ भने मेरो शरीर मात्रै होइन, मेरो मन पनि एकदमै थाकिरहेछ भनेर भन्छ मानसिक थकान होइन, अथवा मानसिक रोगको लक्षणमा। त्यसै चौथोमा चाहिँ थकान भएपछि मनको इच्छा रहरहरू कम हुँदैन। हेर्नु है, मान्छेलाई थकाइ त लाग्छ तर उसको इच्छा रहरहरू चाहिँ केही पनि कम हुँदैन नर्मल थकानमा। तर मानसिक थकान छ, मानसिक रोगले गर्दा थकाइ लागेको छ भने तपाईँको इच्छा पनि रहर पनि कम हुँदै गइरहेको हुनसक्छ। त्यस्तै गरेर अन्त्यमा चाहिँ नर्मल थकानमा चाहिँ मान्छे आराम गरेपछि चाहिँ शरीरमा फुर्ती आउँछ, शरीरमा एनर्जी आउँछ र ऊ घरबाट बाहिर निस्कने, घर कुरा गर्न जाने, हिँड्ने, मान्छेहरूसित कम्युनिकेट गर्ने, सोसियल हुने प्रयास गर्छ भने मानसिक थकान छ भने चाहिँ उसलाई चाहिँ त्यो आराम गरिसकेपछि पनि घरबाट बाहिर ननिस्क्यौँ, घरभित्रै बसौँ, समाजतिर नजाउँ, समाजसँग कुरा नगरौँ भन्ने खालको महसुस हुन्छ। भनेपछि यसरी चाहिँ शारीरिक थकान र मानसिक थकानलाई चाहिँ हामी मानसिक रोगले गर्दा हुने थकानलाई छुट्याउन सक्छौँ। हस् त, धन्यवाद, नमस्कार।